किङ राई is king Rajesh Pal राईको घरमा आज आगलागी भएको छ। हामी यो अहिले आगलागीको परिसरभित्र एउटा रुमभित्र छौँ, जहाँ चाहिँ राजेश पाल राईले अहिलेसम्म गीत सङ्गीत क्षेत्रबाट हासिल गरेका महत्त्वपूर्ण महत्त्वपूर्ण वस्तुहरू जलेर गएको छ। रहेको छैन, उहाँको मायाको चिनहरू सबै खरानी भएको छ। कतिपय देख्न सकिन्छ, कुनै राम्रा पनि छन्, तर कुनै पनि त्यस्तो गतिलो चिज भने अहिलेसम्म रहेको छैन। दर्शकबिन, तपाईँहरूलाई हामी देखाइरहेका छौँ। र 2068 यहाँ पनि जय दर्शकबिन, यहाँ धेरै राजेश पालको मायाको चिनहरू एकदमै छत्ताछुल्ल एकदमै खरानी भएको छ। दर्शकबिन, तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँ छ राजेश पालकै सबै सजाइएर राखिएको छ।
अहिले यहीँ शान्तिनगरै बस्ने होइन त? हजुरको उमेर कति भयो?
26।
के नाम हो?
युकेश युकेश राई।
दिपेश? युगेश। Mobile number?
यहाँको
तपाईँको मोबाइल नम्बर?
98 084।
98 084।
98 8।
98 8।
साथी र पलपल अनलाइन टिभी आज चाहिँ हामी बानेश्वरमा आइपुगेका छौँ, जुन आज एकदमै दुःखद घडीमा आइपुगेका छौँ। हामी किङ राई is king Rajesh Pal राईको घरमा आज आगलागी भएको छ। हामी यो अहिले आगलागीको परिसरभित्र एउटा रुमभित्र छौँ, जहाँ चाहिँ राजेश पाल राईले अहिलेसम्म गीत सङ्गीत क्षेत्रबाट हासिल गरेका महत्त्वपूर्ण महत्त्वपूर्ण वस्तुहरू जलेर गएको छ। दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुनेछ, केही रहेको छैन, उहाँको मायाको चिनहरू सबै खरानी भएको छ। कतिपय देख्न सकिन्छ, कुनै राम्रा पनि छन्, तर कुनै पनि त्यस्तो गतिलो चिज भने अहिलेसम्म रहेको छैन। दर्शकबिन, तपाईँहरूलाई हामी देखाइरहेका छौँ। र यहाँ भित्तामा टाँसिएको छ राजेश पाल राईको समधुर साँझ 2010, यो पनि केही मात्रामा जलेको छ, यसमा सिसाहरू फुटेको छ। दर्शकबिन, यो कान्तिपुरमा लिएको छ, सोचे जस्तो केटी भेटिएनन् भन्ने एउटा पोस्टर पनि टाँसिएको छ, तर यो पनि जलिसकेको छ। दर्शकबिन, यहाँ चाहिँ प्रथम खुटाङ तारा 2068, यहाँ पनि जलेको छ। दर्शकबिन, यहाँ धेरै राजेश पालको मायाको चिनहरू एकदमै छत्ताछुल्ल एकदमै खरानी भएको छ। दर्शकबिन, तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँ छ राजेश पालकै सबै सजाइएर राखिएको छ। क्यामेरा यता देखाइदिनु होला। यहाँ राजेश पाल राई र राजेश हमालको फोटो पनि राखिएको छ, तर यो पनि जलेर सबै नष्ट भएको छ। दर्शकबिन, तपाईँ हेर्न सक्नुहुनेछ। अलिक अँध्यारो भएको कारणले गर्दाखेरि राम्रो देखिरहेको छैन होला, अलिक जुम गरेर पनि देखाइदिनु होला। दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ एकदमै एउटा कोठा चाहिँ जुन चाहिँ राजेश पाल राईले मायाको चिनो जुन चाहिँ सम्पूर्ण दर्शकहरूले जनताहरूले मन पराएर दिनुभएको मायाको चिनोहरू आज खरानीमा परिणत भएको छ। खासै अन्य कोठाहरूमा त्यति क्षति भएको छैन भन्ने जानकारी आएको छ। हामी उहाँको केही परिवारसँग पनि कुरा गर्ने जमर्को गर्नेछौँ। र यतातिर देखाइदिनु होला, उहाँको धेरैवटा सिलहरू छ, यो एकदमै अवार्डहरू हुनसक्छ। उहाँको यो अवार्डहरू एकदमै खरानी भग्न विवेश भएको छ, दर्शक देख्न सक्नुहुनेछ। भित्तामा धेरैवटा प्रमाणपत्रहरू थिएछन्, त्यहाँ चाहिँ लगभग केही नै बाँकी रहेको छैन। दर्शकबिन, यहाँ टेबलदेखि लिएर उहाँको जति पनि प्रमाणपत्र अहिलेसम्म उहाँले हासिल गर्नुभएका, सारा नेपाली जनताले माया गरेर उहाँलाई एउटा सम्मानपत्र, कदर पत्रहरू दिनुभएको थियो। यो सिल्डहरू यो सिल्डहरू अहिले एकदमै कालो अवस्थामा छ। दर्शकबिन, तपाईँहरू हेर्न सक्नुहुनेछ एकदमै यहाँ तातो भइरहेछ कोठा पनि। अहिलेसम्म 2-3 घन्टा भइसक्यो यो आगो निभाएको, तर पनि अहिलेसम्म कोठा एकदमै तातो रहेको छ। र यहाँको स्थानीय छिमेकीहरूले चाहिँ झन्डै यता झ्यालको सिसा फुटाएर यहाँको आगोलाई नियन्त्रण गर्न सक्नु भएको रहेछ। माथिल्लो तला र तल्लो तलाको सबै सिसाहरू फुटेको छ। दर्शक, यहाँ सिसाहरू यसरी फुटिएको छ, यसरी फुटाइएर चाहिँ यो आगो नियन्त्रण गरिएको थियो र दमकल आएको थियो, तर दमकलले अहिलेसम्म निभाउने दमकल आउनुभन्दा अगाडि नै आगो नियन्त्रण गरिसकिएको थियो। दर्शकबिन, राजेश पाल राईको चाहिँ चारैवटा कुनामा सजाइएको सम्पूर्ण मायाको चिन्हहरू, अवार्डहरू, विभिन्न महत्त्वपूर्ण वस्तुहरू जलेर खरानी भएका छन्। दर्शकबिन, एकदमै दुःखदको घडीमा छौँ। यहाँको विभिन्न वस्तुहरू जले तापनि सबैभन्दा दुःखद पक्ष भनेको राजेश पाल राईको एकदमै महत्त्वपूर्ण मायाको चिन्हहरू, धेरै व्यक्तिहरूले माया गरेर दिएका गिफ्टहरू, उपहारहरू जलेका छन्, एकदमै सम्मान पत्रहरू जलेका छन्। दर्शकबिन, एकदमै दुःखद कुरा यो हो। अरू चिज, भौतिक चिजहरूलाई हामी जोड्न सक्छौँ होला, हामी अर्को त्यसको रिप्लेसमा अरू नयाँ चिजहरू किनेर ल्याउन सक्छौँ होला। देखाउन किनेर हामी नयाँ वस्तुहरू किनेर देखाउन सक्छौँ, नयाँ किन कोठा ल्याएर सजाउन सक्छौँ, नयाँ अन्य अन्य सामानहरू जोड्न सक्छौँ। तर यो भनेको एउटा सम्मानपत्र, कदर पत्र र यो जुन उहाँले जित्नुभएको अवार्डहरू फेरि पनि जित्नु होला अन्य अन्य प्रोग्रामहरूमा, अन्य अन्य काममा। तर जुन उहाँले प्राप्त गर्नुभएको यो सम्मान पत्रहरू र यो उहाँले पाउनुभएको सिल्डहरू, कदर पत्रहरू अब फेरि त्यो आउने छैन। एकदमै दुःखद लागिरहेको छ। उहाँले अहिलेसम्म जुन उहाँले गीत सङ्गीत क्षेत्र जुन सुरुवात गर्नुभयो त्यही बेलादेखिको यो प्रमाणपत्रहरू, यो सम्मानहरू, यो जुन कदर पत्रहरू आज खरानीमा परिणत भएको छ। दर्शकबिन, हामी एकदमै स्तब्ध छौँ। हामीले केही भनिराख्न सकिरहेको छैनौँ। जुन उहाँको भौतिक चिजहरूलाई हामी किनेर अर्को नयाँ बनाउन सक्छौँ, कोठालाई नयाँ रूपमा परिणत गर्न सक्छौँ भने जुन राजेश पाल राई, जुन नेपाली 3 करोड जनताको मुटुमा बस्न सफल किङ, राइज किङ भनेर पनि उहाँलाई चिनिन्छ, उहाँको आज सम्पूर्ण यो सम्मानपत्रहरू, सिल्डहरू, अवार्डहरू आज जलेको छ। दर्शकबिन, हामी केही समय पश्चात हामी उहाँको परिवारसँग पनि, उहाँको भाइ अथवा दाइ को हुनुहुन्छ उहाँसँग पनि हामी कुरा गर्नेछौँ। कसरी आगो लाग्यो, के भयो, के के नोक्सान भयो भन्ने विषयमा हामी केही पश्चात उहाँहरूसँग नि जोड्नेछौँ। तिमीले कता कता घुमायौ?
उहाँले त्यो क्लोज चाहिँ अझै गर्नु सक्नु भएन जस्तो लागेको थियो। तपाईँले भन्दा तपाईँले भन्नु चाहिँ भन्नुभएको छ मौखिक रूपमा, मतलब साउन्डमा चाहिँ त्यो गर्नु भएदेखि त्यो गर्दाखेरि चाहिँ त्यो ड्याङ्ग आयो भने चाहिँ अनि इन्ट्रेस्टिङ रिपोर्टिङ
जुम गरेर हेर्नुपर्छ, जुम गर भनेको गरेन,
एकचोटि गर्नु त तपाईँ, फेरि म एकचोटि गर्छु।
हुन्छ क्या।
जुम गर भनेको जुम। अब सोध्दै
गरेको त तपाईँ यता आत्तिँदै बोल्या हौ।
त्यतै बोल्छ त।
राजेश हमाल अरे। म बोलौँ एकचोटि,
लु होस्, अब रात त भइसक्यो।
म बोल्छु नि त अलिअलि त,
के बोल्छौ तिमीले चाहिँ?
त्यही उयोमा म बोल्छु नि, त्यही कुराहरू भन्छु क्या म पनि।
के बोल्छौ त भन नि त।
तल चाहिँ नगर्नु।
दर्शकवृन्द, आज एकदमै दुःखको घडीमा छौँ हामी। यहाँनिर मैले अघि नै पनि जानकारी गराइसकेँ, मानवीय क्षति नभए तापनि धेरै कुराहरू जलेका छन् र यही विषयमा म राजेशपाल राईकै भाइ हुनुहुन्छ राई नवीन, तपाईँहरू जो कोहीले पनि चिन्नुहुन्छ जहाँसम्म मलाई लाग्छ।
धन्यवाद।
कस्तो यो आज आगलागी भयो है तपाईँहरूको घरमा, त्यो समयमा तपाईँ कहाँ हुनुहुन्थ्यो?
म ठ्याक्क काइला काकालाई आज हस्पिटल लाने अपोइन्टमेन्ट थियो सिएस काकालाई, अनि त्यो भएर म ठ्याक्क स्टुडियोबाट त्यहाँ आइपुगेको मात्रै थिएँ भीमसेन खोलामा।
हजुर हजुर,
त्यहाँ हुँदा चाहिँ फोन आयो कि घरमा ल यस्तो भएको छ भनेर।
कसले हजुरलाई सबभन्दा सुरुमा जानकारी गराउनु भयो?
मलाई छिमेकीबाट फोन आयो, त्यसपछि चाइना दाइले फोन गर्नुभयो।
हजुर, अनि हजुर, र घरमा कोही न कोही त हुनुहुन्थ्यो होला त्यो समयमा?
होइन, म खाना खाएर जाँदा एकजना सहयोगी दिनुहुन्छ, गोकुली नाना, उहाँ घरमा हुनुहुन्थ्यो, सिटिङ रुममै हुनुहुन्थ्यो। खाना खाऊ भन्नुभयो, म खाना खाएर गएँ। पछि घटना हुँदा चाहिँ साइला दाई पनि आएर माथि टपको रुममा हुनुहुन्थेछ, तर अनफर्चुनेटली तल्लो फ्ल्याटमा चाहिँ भएको हुनाले उहाँले पनि थाहा पाउनु भएनछ।
र के कति सामानहरू जलेका छन्, समथिङ कति जति हानि भयो, नोक्सानी भयो तपाईँहरूको आज?
नोक्सानी त अब सबैभन्दा ठुलो त आम दर्शक श्रोताले, सङ्घ संस्थाले, मिडियाबाट पाउनुभएको जुन एवार्डहरू थियो, प्रशंसा पत्र थियो, त्यो कुरा नै मुख्य रूपमा त क्षति भयो। र अर्को कुरा अब एज अ कलाकार, कलाकारको हिसाबले एउटा ग्रान्ड पियानो थियो, त्यो बहुमूल्य थियो, त्यो खास नोक्सान भयो।
हजुर, भनेपछि तपाईँ पनि एउटा साङ्गीतिक फिल्डकै हुनुहुन्छ होइन, दाइ सँगसँगै तपाईँ पनि गीत सङ्गीतमै हुनुहुन्छ धेरै समय अघिबाट, र गीत सङ्गीतमै तपाईँहरू लागेदेखिकै राजपाल राई अनि तपाईँको पनि त्यहाँनिर हुन्छ नि डकुमेन्टहरू केही थियो, सम्मानपत्रहरू भन्दै हुनुहुन्छ, त्यो समयदेखिकै अहिलेसम्मको सबै नोक्सानी भएको छ।
हजुर, यो अब भव्यतव्य र यो एकदम दुःखद घटना हुन पुग्यो। इलेक्ट्रिक सर्ट भएर रहेछ अहिले थाहा भयो।
हजुर हजुर
त्यसले गर्दाखेरि मैले अघि नै भने त्यो अमूल्य चिजै हो एक हिसाबले, र त्यो कुराहरू मेरो पनि केही थियो र अधिकांश दाइकै अवार्ड, प्रशंसा पत्र, ताम्रपत्र लगायत उहाँलाई जे जे कुराहरूले आम दर्शक श्रोता सङ्घ संस्थाहरूले उहाँलाई त्यो सम्मान स्वरूप विभूषित गर्नुभएको थियो वा प्रदान गर्नुभएको थियो, त्यो चिज अधिकांश रूपमा चाहिँ जलेर नष्ट भएको छ।
र तपाईँ भीमसेन गोलामा हुनुहुन्थ्यो, आउँदाखेरि कस्तो थियो यहाँको माहौल, अवस्था कस्तो थियो? आगो नियन्त्रण भइसकेको थियो?
थिएन, आगो नियन्त्रण भएको थिएन। तल सबै यता छिमेककोबाट चाहिँ र यता लेफ्ट साइड छिमेककोबाट चाहिँ छतबाट
हजुर हजुर।
के भन्छ पानी, मतलब ट्याङ्कीबाट पानी ल्याएर चाहिँ नियन्त्रण गर्दै हुनुहुन्थ्यो। तल धेरै मान्छे हुनुहुन्थ्यो, माथि पनि मान्छे आउनु भएको थियो। अनि म आउँदाखेरि चाहिँ तल चाहिँ जनशक्ति लगभग पुगेको रहेछ र होला भन्ने भयो, किनभने प्रहरी प्रशासन पनि आइसक्नु भएको थियो। अनि दमकल आइपुग्नु भएको थिएन, पछि आउनुभयो, दमकल पनि आउनुभयो।
दमकल चाहिँ थियो कि थिएन त्यो समय?
तर अनि माथि पनि धुवाँ निस्किरहेको चाहिँ अनि प्रहरी प्रशासनले पनि यहाँ पनि लागेको छ क्या भन्ने एकजना प्रहरी अधिकृत हुनुहुन्थ्यो, उहाँले अनि झ्याल फुटाउनु भयो। मैले पनि अनि आशंका गरेँ कि पानी हाल्नुपर्छ। अनि म माथि गएर एकजना सहयोगीसँग भाइसँग चाहिँ माथि गएर गऱ्यौँ। अनि छिमेकी भाइ विक्रम भाइले पनि सहयोग गर्नुभयो। अनि
छरछिमेकबाट नै
भनेपछि दमकल आउँदा चाहिँ निभिसकेको थियो यो चाहिँ।
आगो।
लगभग लगभग नियन्त्रणमा, अब नियन्त्रण बाहिर थिएन, नियन्त्रणमा आइसकेको थियो लगभग लगभग। अनि उहाँहरू पनि आएर पानी ल यो यस्तो छ, अहिले नै यो तुरुन्त फेरि पानी बेसी हाल्नु हुँदैन, यो चाहिँ तापक्रम बेसी बढायो भने फेरि फुट्छ भनेर उहाँहरूले एडभाइस गर्नुभयो। र समग्रमा छरछिमेकी, प्रहरी प्रशासन, दमकलका युनिट, बारुण यन्त्रका युनिट र सबैप्रति हामी एकमुष्ट रूपमा आभार र धन्यवाद व्यक्त गर्न चाहन्छौँ, म र सम्पूर्ण हाम्रो परिवारको तर्फबाट।
अनि उता अब अहिले त राइस दाई त युकेमा हुनुहुन्छ होइन, उहाँलाई जानकारी गराइसक्नुभयो?
मैले अघि फोनमा कुराकानी भयो र दाजुसँग कुराहरू हुँदाखेरि उहाँले भन्नुभयो कि अब मानवीय र अन्य कुरा भौतिक संरचना पनि त्यस्तो ठुलो भएन, तैपनि अब भएको हो यो। त्योभन्दा पनि ठुलो कुरा त अर्को उहाँलाई जुन सम्मान र जुन प्रशंसा अवार्डहरू उहाँले अहिलेसम्मको गीत सङ्गीतबाट आम दर्शक श्रोताबाट पाउनु भएको त्यो मायाको चिनोहरू थियो, त्यो कुरा नै नष्ट भयो। तथापि अब आम दर्शक श्रोता र समग्रको सद्भाव र माया पाइयो भने त्यो कुरालाई पनि कुनै न कुनै रूपमा, त्यही त पाइँदैन, कुनै न रूपमा हुनसक्छ।
फेरि पाउनु।
तर पनि अब दुखीलाई अब के भन्छ सुखीमा परिणत गर्नको लागि सकारात्मक हुनुपर्छ भन्ने नै कुरा भयो।
एकदमै तपाईँ हजुर हजुर एकदमै आत्तिँदै आगो मार्नुभयो होला, एकदमै हुन्छ नि नर्भस अवस्थामा तपाईँ।
हो, त्यतिखेर धेरै अब भन्ने बित्तिकै ल अब संरचना नहराउने भयो कि के, अब टोल छिमेकको पनि अब जाने अवस्थामा चाहिँ भयावह अवस्थामा छ कि के हो भन्ने भयो। किनभने लागाउनु के छ भनेको यहाँ छिटो आउनुहोस्, दमकल बोलाउनुहोस्, हामी यहाँ उमा छौँ भन्दाखेरि उहाँहरूले त्यति मात्र भन्दा म एकदम निरुत्साहित भएर आइपुगेको थिएँ। तैपनि सबैको साथ सहयोगले आगो नियन्त्रण गर्न सफल भइयो।
यस तपाईँहरूको यहाँनिर नोक्सानी भनेको सिटिङ रुम चाहिँ सबै नै जले होइन, सिटिङ रुममा भएको सामानहरू अनि प्लस यहाँ माथि।
सिटिङ रुममा भएको जस्तै सबै नै नष्ट भयो।
हजुर हजुर। र यहाँ माथिको झ्यालहरू पनि सबै फोडिएको छ।
झ्याल फोडिएको छ, पानीहरू हालिएको छ। अब यो सिसाहरू साफसफाइ गर्न फेरि यहाँ अब टोल छिमेकीले इन्फर्मेसन गरेर विद्युत प्राधिकरणलाई पनि यो लाइन कटाउन लाउनु भएको रहेछ।
ए हजुर
अब त्यो लाइन जोड्नको लागि पनि अब निवेदन दिनु पर्यो, फेरि यहाँ अब यो साफसफाइ गर्नु पर्यो। अब लाइन बिग्रेकै कारणले सर्ट भएको छ भनेपछि त यसलाई फेरि सम्पूर्ण रूपमा यसलाई चेक जाँच गर्न आउनु पर्यो, अनि त्यसपछि फेरि प्राधिकरण गएर लाइन जोड्ने काम हुन्छ।
हजुर। हजुर, अहिले आमा बाबा अनि अब राज दाई पनि युकेमै हुनुहुन्छ, उहाँहरू पनि कति चिन्तित हुनुहुन्छ होला होइन? यो कुरादेखि चाहिँ अब घरमा एउटा आगलागी भयो भनेको सुन्दा पनि उहाँहरूको मन कति दुखिरहेको होला। यद्यपि यो भिडियो बाबा आमा अनि राज दाईले हेरिहाल्नुभयो भने उहाँहरूलाई कसरी सान्त्वना दिनुहुन्छ?
होइन, कुरै भइसकेको छ।
किनकि अत्यन्त प्रदर्शन उहाँ हुनुहुन्छ।
अब चिन्ता लिनुपर्ने अवस्था चाहिँ अब रहेन, किनभने अब आगो नियन्त्रणमा आइसकेको छ। अब भएको संरचनाहरूलाई फेरि बनाउन, यसलाई रिकन्स्ट्रक्सन गर्न चाहिँ, रिनोभेट गर्न चाहिँ अलि टाइम लाग्छ होला। त्यही हो, अब चिन्ता लिनु हुँदैन। हामीले कुराहरू भएको छ आमा बाबुसँग, दिदीसँग,
एकदम एकदम, किनकि यहाँनिर मानवीय क्षति भएन होइन, हरेक कुराहरू अब तपाईँहरूलाई चोटपटक लागेन, अब मान्छेलाई अलिकति केही भइदिएको भएदेखि अब चिन्ता गर्नु पनि एउटा उयो हुन्थ्यो होइन। अब ठिकै छ, धैर्य गर्नुहोस्। अवश्य पनि तपाईँहरूलाई अब यो दुःखको घडीमा हामीले सान्त्वना दिने त अब बाटो त छैन, तर पनि एकदमै धेरै धैर्य गर्नुहोस् भन्न चाहन्छु। Thank you हजुरको अमूल्य समयको लागि।
तपाईँहरू लगायत सम्पूर्ण टोल छिमेक, यहाँ जो अगुवाई नागरिक समाज, यहाँ टोल सुधार समिति पनि हुनुहुन्छ, उहाँहरू सम्पूर्ण जसले साथ सहयोग गर्नुभयो, तपाईँहरू मिडियाकर्मीलाई पनि धन्यवाद। प्लस प्रहरी प्रशासनलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। बारुण यन्त्रका कर्मचारीहरू उहाँहरू आउनुभएको थियो, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। सबैप्रति तपाईँहरूको सद्भाव र मायाले त्यस्तो मानवीय क्षति हुन पाएन हामीलाई पनि, र चोटपटक पनि यो नियन्त्रणमा लिँदाखेरि कसैलाई सहयोगीहरूलाई त्यो हुन सकेन। त्यसैमा हामी खुसी छौँ र यहाँ तपाईँहरूको माया प्रति आभारी छौँ।
Thank you.
धन्यवाद।